गाइस नमस्ते। यता आइज त, म यहाँ घर पुरेर आउँछु।
आउँदिनँ म त, आफू चाहिँ राम्रो भएर अर्कोलाई चाहिँ यस्तो।
गाइस यो मेरो बुहारी हो होइन, यो चाहिँ बेला बेलामा यसरी लुक्छ। हामी चाहिँ जान लागेको बिहेमा, जाँदा त्यस्तो गर्नु पर्दैन। हामी चाहिँ यसरी जान लाग्यो। हाम्रो सासू कति दिन बस्नुभयो हो?
ए 26 दिन भयो।
या अब दिनदिनै गर्ने रहेछ म यहाँ। अझै
26 भनेको कति हो?
26। हजुरलाई जाम भन्दा मान्दैन के अरे। अब फुपू आउने अनि जाने ल, भात पछि जाने।
मान्छेन।
अनि उहाँ गएर रात परेर रोयो भने फेरि
जा भनेको मैले नि अघि त मामुले मलाई नि जा भनेर भन्नु गएको थियो मलाई त।
हाम्रो घरमा चाहिँ हामी चाहिँ यसरी जान लागेको हो।
हो र मेरो मामा गइरहेको है।
गाडी चाहिँ कता गयो गाडी?
आउँछु भन्छ। मार मैले त देखेको छैन त।
उसै जान्न मेरो छोरालाई किन जान्न भनेको मा अनि भोलि बिहामा डाँडाइसक्छ मेरो जान।
बल्ल भोक लाग्यो तँलाई?
गाडी चाहिँ हामी चाहिँ यसरी निस्कियो जानलाई। गाडी आउँदैछ। आमा घामले त
सेलोलाई तल पित्यो ल्याउनु पर्यो लालाई
सिर जाऊ, भित्र जाऊ ल, बस ल, जाऊँ फुपू।
बस बस त्यहाँ बस बस त्यहाँ।
आया।
ए आउँछ नि आएर
भित्र छिर्यो खान्छु ल, बस ल, बाई।
बाहिर तिमी सेलुलाई समात्नु होला नि त तिमीले।
म पैसा चाहियो।
अच्छा मैले बिहा भएन।
फुपूलाई त कसले दियो अनि तिमीलाई कहाँबाट दिनु हौ? आइहाल्छु म, तिमी त्यसरी रिसायो भने के गर्नु हौ? आइहाल्छु।
यो झोला कसले बोक्छ भनेको गुडुरु।
गुडुरु कसले बोक्ने? अरे गुडुरु आऊ।
ट्याक्सी
उसैले पनि दियो,
बाबु
सुरे खा आमा।
उसैले पनि दियो।
उसैले देखाएन, आमाको दिएको थियो।
दियो त
मैले अघि नै दिएको थिएँ। तिमीलाई पानी आउनु हुँदैन के नहुने होइन,
आयो
हिजो छिटो भने होइन।
भन्थ्यौ।
कि आमा
हेर्नु नि त्यहाँ कहाँ कहाँ घुमिरह।
हामी चाहिँ यस्तो घाममा 12 बजेर 15 17 18 मिनट गएछ ल।
भोलिपछि आउँछ।
आमा आइहाल्छ नि फेरि, के को हो?
मिठो नभए आचार हो पैसा लालीपप सन्ना दिए दिएन 5 रुपियाँ लालीपप।
छै चल्दै आमाले
भयो पछाडिबाट हो क्या त्यो चाबी नै हो। आमा टिप्न साइले
नखान्छु त
बस्नु।
कहाँ जाने?
आफूले होला त नि।
खोल्यौँ होला, बस्नु बि म याद।
ल यही हो नानी।
ल
हामी जान लाग्यौँ।
भूमिका
ल बाई।
भोलि कि पर्सि आउने म।
यस्तो हुन्छ त बदिनी। ल हिँड्नु, ल हिँड्नु, ल हामी आइहाल्छ। Bye bye.
ल भाइ भाइ आइहाल्छ भोलि कि पर्सि पर्सि।
हामी चाहिँ यसरी जान लाग्यौँ। बदिनी रोयो बिचारा, के गर्ने अब। वहीँबाट ब्याग गरेर आउनुभएको थियो हजुर, हेरी अनि हुन्थ्यो हुन त।
हजुर हजुर, अब यहाँ घुम्ने ठाउँ छ छैन थाहा हुँदैन।
भन्दै भनेन क्या मैले।
अनि यसो हेरेको बाटो सानो छ, केही घुमाउन पाएन भने
हामी चाहिँ अब यसरी जान लाग्यो पोखरा होइन। हाम्रो फ्लाइट चाहिँ अब ट्याक्कै टाइममा भए त हामी फ्याट्टै गइहाल्थ्यो।
हुन्छ। यस्तो घाममा सफा छ,
राम्रो छ के अरे दिन त है, त्यही दिन राम्रो भएन भने त हो नि।
सफा छ, भइहाल्छ।
हामी त गौशाला आइपुग्यो सरर र यहाँ चाहिँ जाम छ।
बजार दिल्ली त ल्याले छुँदै ढाडे पल्टो
गौशाला आइपुग्यो है।
बाइक।
हामी चाहिँ आयौँ। यो चाहिँ डोमेस्टिक डिपार्चर भनेर यहाँ चाहिँ हामी उताबाट जाने।
यहाँ मलाई यहाँ त्यसले हाल त्यही।
घाम चर्क्या, सेतो घाम लाग्यो।
9 किलो भन्दै थियो त।
ल यो किन आउँछ होइन, म झोला
उता हो फुपू, त्यता जाने। ल हिँड्नु, एउटा त बोक्छु नि म।
म लिएर आउँछु
ल हिँड्नु,
चल्दैन
सक्छ। खाम खाम।
हजुर।
उहाँ यो गाडीको पछाडि रहेछ क्या यहाँ। फु पख्नु पख्नु, दाइ ऊ भाँडो लिन गएको के। ऊ यहाँ गोरु र गुड्काउने रहेछ क्या ऊ यहीँ। यो चाहिँ हामी यस्तो आएको होइन, कस्तो घाम चर्केको नि। पाइन पाएँ,
हेलो
छोडिदिउँ
आमाले।
ल। मारा बुढा यता, हामी यता। आउनु, आउँछ आउनु। हामी चाहिँ यसरी जाँदैछौँ। यसरी अहिले सबै जहाजमा हिँड्छ, बाटो राम्रो छैन। आमा छोरा चाहिँ टुङ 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 टुङ। ए मोबाइल खोइ? तपाईँको मोबाइल खोइ? ए अगाडि दाइको।
बिस्तारै खुवामा।
यसरी बस्या आफ्नो मान्छे लिन आउनेहरू। आमामामा थुप्रै मान्छे पो लाइन छ त, के को लाइन हो? आमा कति धेरै लाइन रहेछ त भाइ। ए अहिले त यताको ढोकामा पो रहेछ। त्यो मोबाइलको देखाइदिनु। हामी त सासु बुहारी यसरी जाँदैछौँ पोखरा। यहाँ भने सुमे वसो यहाँ यहीँ भन्दा ए यसरी यो यतिको रहेछ। दाइ चाहिँ झोला यता र उता हुँदै आउँदैछ। सूर्य सौर्य हो, यो सिँढी हो। उता बुद्ध त हामी चाहिँ कतिको हो भने त भरतपुर। यसरी थाहा हुन्छ क्या हो। यो चाहिँ जहाजको नाम हो है। हामी चाहिँ यो निलवाला जहाजमा हो। यो लाइन चाहिँ भरतपुर जाने रहेछ होइन। यो भैरुवा जाने, हामी उता हो पोखराको आउनु। आमामा ताहीँ छले पराउँ यदि ताहीँ छले पराउँ खाऊ त्यो दिनभरि। हामी यता हो, यो पोखराको, यो हाम्रो लाइन।
त्यो पोखरा याद
यतामा पो आइछ, पोखराकोमा आइछ, भैरुवा रहेछ। भैरुवा जाने पोखराको लाइनमा आइछ क्या। रबली हेर्दा छ त
हुन्छ नि।
त मान्छे आमामामा सबै जहाजमा। आमा छोरा आऊ, हामी त चाहिन्छ भनेर गएको हो नि त है, चाहिन्छ। अब चाहिँ हामी यता जानुपर्छ। ड्याडी आउनुहुन्छ बोर्डिङ लिएर, अनि बोर्डिङ पास यो चाहिँ 5 नम्बर जाने भनेर यता आयो होइन। यसरी सबै 5 नम्बर भन्छ, तर यहाँ त कति कति भिड हुन्थ्यो जहाज नउड्दा त यो ठाउँमै।
ल
फुपू यता टोइलेट पनि छ। पुतुर दियो इचोरमा पुतुर दियो उसो आउनु त्यसो भए।
यो हो
यता हो हामी जाने 5 नम्बर गेट फेरि। ल यो त कति बज्यो?
1:10 भयो, 1:10 भयो।
40 त्यही हो त्यही हो। यहाँनिर आइसक्यो। हाम्रो सासूले झोला खोइ बाबु भने, बुबुले झोला खोजी गरेको ल हिँड्नु हो, यी झोला खोइ भने ल हिँड्नु। 4तिर बोलायो पोखरालाई त। पोखरा 5 भनेको 4तिर हो, 4मा हो ड्याडी पोखरा बोलाऊ। हामी त क्या छै यता बोला खा पोखरा। यति भयो हामी बसेको 10 मिनट बसेको। बल्ल यो गयो, अब हामी जान्छ होला। यसरी जाँदैछ।
खाएको म त, मलाई खाएको।
समात्न मान्नुहुन्न अनि हल्लियो भने लड्छ क्या त। लाइन
झोला पनि मैले।
ए आमा माटै माटो भयो क्या एउटा। हो ऊ हाम्रो झोला त्यो पनि छ।
छैन पो।
उता उता त्यो स्याट्ट घुसाइदिने मात्र हो।
यता यता
स्याट गर्नु नि भइहाल्यो। अलि निस्किन पऱ्यो भने यो निकाल्ने है यसरी। कति हिँडे हिँडे हामी चाहिँ अहिले बुद्धमा जाँदैछौँ।
5 मिनटभित्र उड्ला।
त्यो झ्यालमा बस्नु भए अहिले भिडियो गर्नुपर्छ है तपाईँले है। उता जाने जाने यता छोरा यता पर्नु भयो, हामी यता सासु बुहारी। कति लामो
The overhead bins and
केलाई नमस्ते गर्नुभएको भगवान्लाई? नमस्ते भगवान्। अर्को जहाजमा पनि चढेका मान्छेहरू।
पखेटा खाना फेरि कि यहाँ त म
नेपाल लेखेको पढ्न जाने हो,
नेपाल
नेपाल लेखेको है। पहिला काठमाडौँलाई नेपाल जाने भन्थ्यो है। भयो
काठमाडौँ आएको भनेर नेपाल आएको निबुडा पिन्छन् तोरी त मलाई 7 दिन 9 दिन याम
बाटोमा के खायो होला?
आफैले ल्याउने गुन्द्रुक चामल पिठो चामल बामलाई दिने पिठो बामलाई गाउँ पोहोरमा आर्यो नारेको पोहोरकै मकै गएर
पिठो। आज त चाउमिन र मोमो पाउँछ।
ठ्याक्कै 2 बजे हो।
2:15 भइसक्यो।
यो 1 घन्टा 1.5 घन्टा यामा
25 मिनट हो पोखरा त।
25 मिनटमा
हामी उडेर 25 मिनटमा पुग्छ। फेरि बनाउँदैछ हेर्नु त है, पेलेर है, ठुलो ठुलो बनाउँदैछ।
बनाउन फरक
पछि।
कहाँ पुग्यो नि
पहिला उताको पाखा
भार्ने बारे कुकुर बिरालो चरा केही आउनु भएन।
भन
यो भित्र सबै बार बारेको के त्यही भएर यो जहाजको कुनै ठाउँमा त्यस्तोहरू आउन हुन्न, सबै बार बारे टम्मरी
कुचरा नकिमै खला त
थुरा लाता
अच्छा जुजा नकिमै आबा हावा देखि
कुन्नी मै भएर बसौँ होला नि खै हाम्रो त आइ त उड्यो बेला छुइएर लाता धनी मे विदेशै भयो हाम्रो नक्यो कहाँ त बनेल बनेलो अनि नकिलो त सुई जोइर भयो हाम्रो रोग आला दिवले। त्यो त घर देख्छ अब त हामी माथि हुन्छ।
काठमाडौँ बजार काठमाडौँ बजार
काठमाडौँ। कस्तो सिटिङ्ग भएको बजार काठमाडौँको सफा हुँदा त यस्तो देख्छ नि त।
ए
पानी देख्यो, सबै देख्यो।
मन्दिरहरू दौडिया भए म त मै थाहा पोखराको बजार आइपुग्यो।
अब देख्छ
ए यहाँ
देख्नु बजार
It's one of the lakes
ऊ त्यो ढिलढिलो त बेगनास ताल हो त्यो ताल, त्यो ढिलढिलै गएको त्यहाँ
called Begnas. Oh, we have, I think, three lakes.
अनि
बजार आयो।
तलम
हामी चाहिँ पोखरा आइपुग्यो। फेरि हामीलाई पोखराको बजार पनि देखिन्छ। अब झर्छ सिरिङ सिरिङ भएको
दुई चार पल्ट
दोस्रो पल्ट हेरियोले बिगारेको फेरि कुहिरोलाई दारू कुहिरोले आइपुग्यो। माइजहरूको घरतिर आयो। सफा देखेको है
रोड।
आयो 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 आयो। ती कति छाङ्ने त ल विजयको मुख लगे। अरे ए भगवान्, यतिखेर आइपुगेको है। अब हामी झर्ने होइन, आइपुग्यो हामी। अहिले चाहिँ म यस्तो देखेँ चस्मा लगाएँ होइन।
ध्यान दिनुहोला, यस विमानको लोडको कारणले गर्दा विमानबाट।
हामी चाहिँ नि झऱ्यौँ होइन। यो चाहिँ यस्तो पोखराको एयरपोर्ट झरे।
हामी फोटो खिच्ने के, हामी फोटो खिच्ने हो क्या। हामी चाहिँ आयो होइन, 25 मिनटमा त सर्लक्क एयरपोर्ट आइपुग्यो हामी। यसरी हामी आएको प्लेन चाहिँ हो। हामी चाहिँ यस्तो सर एकछिन चाहिँ हल्लिएको थियो, अनि फुपूले क्याम्बो
घ्यास छ त
त्यो एकैचोटि हामीले उसै नगरिकन, हामीले समाधान नभइकन भइगएको हो। एकचोटि त कस्तो बादल भइरहेको थियो,
घ्यास
पछाडि भयो भने अलिअलि हल्लिन्छ।
तपाईँलाई नसामो ल
यो मान्छेहरूको हातमै लिएर आएकोहरू हो, हामीले चाहिँ ध्यान दियो नि त। यो मान्छेहरूको झोला कसरी आयो भन्दैछ क्या फुपूले। अनि कहिले चाहिँ मिसामा नखोइ भन्नुहुन्छ होइन। अनि हामी अब यहाँ त एसी लगाइदिएछ नि, दाइ कहाँ जानुभयो ट्रली। यहाँ त टिकटक हेर्न थालेको त सबै आइहालेछ त। जाउँ जाउँ, आइहालेछ त।
आमाको चाहिँ यो ल।
खोइ हो कि होइन हेर्नु है फेरि। हो हो, फेरि मेवा र गुन्द्रुक पऱ्यो भने। ल जाउँ, हिँड्नु बाबु। आइया भयो, खोइ त्यो ढट्टा देखाउनु पर्छ, चेक गर्छ। मलाई देखायो न त्यो मान्छे फेरि यो हेर्छ कि बल्ल जानु दिन्छ। ल हिँड्नु हिँड्नु फुपू हिँड्नु। आमा छोरा होइन पछाडि। आमा चाहिँ फेरि हामीले हात पनि नसमाउने अरे होइन, नसमात भन्नुहुन्छ होइन। अनि नसमात भन्नुहुन्छ नि छोराले चाहिँ समात्नु खोज्छ। बाहिर त गर्मी छ होला। यिनीहरूलाई सोध्ने होला ड्याडी।
हजुर, कहाँसम्म होला?
विजयपुर हो कति त्यो पेट्रोल पम्प पछाडि कुलोनेर।
ए, अलिक पछि मात्रै हो। यहाँ पछि मात्रै। विजयपुर पेट्रोल पम्पदेखि अलि पछि। कति भन्नुहुन्छ? त्यो 1000 रुपियाँ दिनुहोस्। 1000 रुपियाँ लिन्छ।
कहाँ हुन्छ आज त कहिले त। त्यही छ नि त, पोखरा पनि आइपुग्यो है। गर्मी चाहिँ थोडा थोडा छ, बेसरी त होइन तर गर्मी चाहिँ छ। अब बाहिरतिर जाने हो। भयङ्कर शीतल हावा आएर हावा चाहिँ मान्छे हामी जाने यता। दिनु म लिन्छु, म त्यो बोक्छु होइन।
कुन बोक्छ? कालो गोरी हो अरे, गोरी।
चिने के यसले। गोरी नमस्ते। अझ तिमी त अब आयन पनि रहेछ नि त यहाँ त। ल होइन, नमस्ते। खोइ त गोरीले त हामीलाई नमस्ते गरेन नि त। गोरी नमस्ते। गोरी होइन र यो हो नि। नमस्ते। अब छोराहरू हो। नमस्ते। ओ तिन भाइ पो रहेछ नि यहाँ त। अँ भदै हो एउटा त। अँ साइलीको भदै हो। ल ल ल, ओह एभ्रीबडी। अरे को हो आहाना? ए नमस्ते आमै। खै फुटुलो मम्मीलाई खै त? आमै सही त हो त। हाउरे मालव ल आमाहरू सबै आहा।
के खाँदा थिएन अरे?
ओहो हो हो हो, को यो
के ल्याइदियो मलाई भनेर के हो?
आबुई केही नै ल्याएन, अब के ल्याइदिने तँलाई?
चस्मा?
जुत्ता कसले राख्नु?
बाबाको चस्मा यो?
यिनीहरूलाई हेरौँ। नमस्ते, को हो? ए माइली बहिनीको बहिनी हो, छोरी हो। हेलो, के पकाउनु लाग्यो र? किन त पकाउन त हामी त भर्खरै भात खाएर आएको, फेरि हामीलाई पकाउन आयो भने फेरि ल्याएर आमै भुजाको सन्तानहरू यहाँनिर। ल यसलाई खिच्नु पऱ्यो। ल ल भाग्यमानी बुहारी देउरानीहरू आमै। ल यहाँ त सबै देउरानीहरू यहाँ।
यता
ल भाग्यमानीहरू माइला चाहिँ मैले खिच्नै भ्याइनँ होइन। यहाँ चाहिँ तिनवटा जेठान देउरानी जम्मा भएर खाजा बनाएर बसिरहेको रहेछ। हामी चाहिँ आइपुग्यो। ल यता पनि ल छोरो ल ल बस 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 बस। भाग्यमानी यही त हो, यही हो यही। ल त चाहिँ सबैभन्दा सानो रहेछ है। यता हेर त। ए आमा, धेरै भ्लग हेरिसकेको थियो अरे त्यसले। ठुलो ठुलो मम्मीले चक्लेट ल्याइदिएको, ठुलो ड्याडीले हो, ठुलो मम्मीले होइन के।
झोला देखाउँदै
ए आमा, ल अब खा, म पानी खाम पहिला।
खाना मन लागिसक्यो? पानी ल्याइदिन ठुलो मम्मीलाई ल्याइदिनुहोस्।
जाउँ
ल पानी ल्याइहाल्नु है, तपाईँ मिठाइदिन्छ। ए प्रशान्त बाबु
बाबु, तिनीहरू ठिकै म।
निस्कनु घर पऱ्यो
दुई चार दिन ठिक हो, दुई चार दिन त्यस्तै हो।
ए आमा,
पर्ने गिलास चिसो बासमा
यो त ठिकै ठिकै रहेछ है। यो त कति ठुलो भइसकेको छ नि त यो शङ्करको छोरा त। आमामा भदाइ त। एमिका यहाँनिर आयन र पर्सन, तिमीहरू कति क्लास चाहिँ भनिदेऊ त एमिकालाई, भनिदेऊ न। थ्री थ्री हो, थ्री।
फेरि
अब ठुलो त पुगेन क्या। अब सानो नानी आऊ, आऊ सानो नानी, ल thank you
मै खाएको त
दुईटा।
भन।
गरम खायो।
अरे आयन
दुईटा।
ल ल पर्सन, ल ल इसान। आमा thank you. यता पो भाग्यो त। के के पर्यो? को कोलाई के के? ओ यो त काइँ परेछ भाइ। अब ऊ सानो नानीलाई के पर्यो र? सानो नानीलाई ए सानो नानीले कोठ्या होइन त्यहाँ खेलाउनु छ भनेर त्यसलाई पनि थाहा के।
के छ ल
ए खेलाउने खेलाउने कुरो परेछ, उसले खेलाउने कुरो परेछ अरे कि त्यसले पनि।
खोइ कहाँबाट दिदी झोला? ए यो उजुमा
यहाँनिर गयो दबाई, अन्त छोराहरूसँग दबाई। अनि यहाँनिर बहिनीको के परेछ आयन?
एउटा डियर।
आहा
50 mg हो,
मेरोमा
कान्छी लौ
5 हो कि 50 हो? 50 हो।
खै दिनु, म खोलिदिन्छु।
बहिनीलाई त।
अँ
आमा तिम्रो के परेछ यहाँ? के के परेछ? ओहो यसको त झन् यहाँ छिटो न, यहाँ भाइहरूलाई देखा कस्तो होला।
आयो।
छिटो न, यो त कस्तो लुकेको होला।
कस्तो दामी
ए क्या दामी परेछ झन्।
यो तिम्रो
ओहो हो हो, बहिनीको त के परेछ? इशानको के पर्यो? इशानको
त्यो खालि
खाने हो।
यिनीहरू किन्डरमा के के पर्यो भनेर यिनीहरू चाहिँ यस्तो भइराखेका बालबच्चाहरू। यता चाहिँ आमा छोराहरू फेरि
यो चाहिँ नि डस्टबिनमा फाल्ने है, त्यो खेल्ने कुरा चाहिँ हेर, यस्तोहरू चाहिँ नि फाल।
चाहिँ अब हाम्रो सम्मान कार्यक्रम हो रे भनेर आमा बाबाहरू चाहिँ सबै तयारी हुनुभएको। गाइस हाम्रो त यहाँ फेरि आज सम्मान कार्यक्रम हो रे है। यहाँनिर चाहिँ हाम्रो जेठानी हुनुहुन्छ, अनि यहाँ कुमारी, ल कुमारी झन् यहाँ फुल पनि लिएर आमा के गरे यो के गरे भनेर त कुमारी यहाँ फुल लिएर छ हामी। यति गर्दैन हुनु नि त फेरि म त जान्दिनँ है, म पानीमै बस्ने पर्ने हो।
ल आउनु।
यो माथि धेरै ननिकाल्नु होइन।
छेउको तलपट्टि
फुल लगाइदिनु
भ्याएको चुकल मात्रै लगाइदियो हुन्छ।
हजुर। यसो गरेर
नि।
उभिने होला नि?
पनि किन बस्नु पर्छ नि हामी?
उभिने हुँदैन र? उभिने हुँदैन? उभिने हुँदैन र?
भयो भयो, तयार भयो तिमीहरू?
हो, लगाउनु एउटा एउटा देऊ
तयार भयो? तयार भयो?
किन हो? दिनु त मलाई त साह्रै लुन्ठु भयो एकछिन।
ल, सम्पूर्णमा नमस्कार।
उठ्नु न अन्त भेनाहरू भोलि
बस बस न, बस न, बस्ने हो के?
बस्नु बस्नु कुर्सी
सम्पूर्णमा नमस्कार। हाम्रो भाइ रेशम, बुहारी बिमला, साथै हाम्रो आमा। भाइ अचानक
दाइ भेनालाई उता
बिदामा आएको उपलक्ष्यमा र हाम्रो बुहारीले फेरि साह्रै गुनासो गरेको,
भेना त खिचिनु न
राहार गरेको है, यो खैँजरी बजाइदेऊ भन्ने खबर हिजो पाएको हुनाले हामी फेरि जानी नजानी पनि अहिले सानो सानो कार्यक्रम राख्दा राख्दै र अहिले फेरि भाइ धेरै वर्ष भयो हामीसँग नजिक नभएको, कति वर्ष भयो, लगभग 3 वर्ष 4 वर्ष भयो होला।
जानी नजानी।
त्यसको लागि फेरि हामीले सानो सम्मान कार्यक्रम राखौँ भन्ने सबैको सल्लाह भएको कारणले अहिले आमा पार्टीको तर्फबाट हजुरहरूलाई यो गुलदस्ता के के छ अरे तिमीहरूसँग,
यता देखाइदिनु कुमारी दाइ, यता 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 कुमारी
त्यसले सम्मान गरिदिनु होला भने आमा पार्टीलाई आह्वान गर्दछु।
हाम्रो सानो मान्छेले पो गरिरहेको
थापडी बजाउँदैछ।
छ परी त।
अहिले भाइलाई
आमालाई
होइन
त्यो रातो लक
ताली बजा, ताली ताली।
ठिक।
ल धन्यवाद आमा पार्टीलाई।
ल धन्यवाद।
ल अब यही खुसियालीमा भाइ
बियर खानुपर्छ।
होइन, एउटा फोटोको कार्यक्रम नै गरौँ पछाडि।
यही खुसियालीमा भाइले केही हाम्रो तारुका सम्पर्क समाज पोखरालाई केही सुझावहरू दिएको छ कि केही कुराहरू भन्नु छ कि त्यो भनिदिनु भने हामी पनि गर्दछौँ।
ल धन्यवाद दाइ। खासै के छैन, दाइहरू हुनुहुन्छ, राम्रो गरिरहनु भयो। अब तारुकाबाट धेरै घर भइसकेको छ के अरे, सबै राम्रो भइरहेको सुन्छु, धेरै राम्रो प्रगति गर्दै जानु होला। कहिलेकाहीँ आउँदाखेरि भेटघाट भइहाल्छ।
सपोर्ट गर्नेछु भन्नु न।
ल सपोर्ट पनि गरिदिन्छु
भन्नुपर्छ।
है। ल धन्यवाद।
म त मेरो त छैन होला अब।
बुवाहरूले केही भन्नु छ कि? भन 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 न।
आमा ल नमस्कार है सबैजनालाई है। हाम्रो भेना दिदी दाई बहिनीहरू, मेरो देउराहरू, मेरो देउरानीहरू, हाम्रो बाने भेना त्यो त पछाडि बसिरहनु भएको छ, जेठानीहरू है, सबैजनालाई नमस्कार। हाम्रो यो तारुकाबाट पोखरामा झरेर यति धेरै घर भएको छ अनि तारुका सम्पर्क समाज पोखरा भनेर नाम राख्नु भएको छ है। तपाईँहरू प्रगति गर्दै जानु, हामी कहिले कहिले आउँदा यसरी भेट हुन पाऊँ, सधैँ सबैजना मिलेर राम्रोसँग समाज चलाउनु। अब यतिजना भइसकेपछि नि त ठुलै काम पो बन्ने रहेछ जस्तो लागेछ मलाई पनि है। ल त्यति हो। ल सबैजना राम्रोसँग समाज चाहिँ चलाउनु। हाम्रो दाई हुनुहुन्छ, भेना हुनुहुन्छ यहाँ, ठुल्ठुलो हाम्रो अध्यक्ष अनि सचिव, उपाध्यक्ष, कोषाध्यक्ष, यति मिलेर भएपछि समाज चलिहाल्छ क्या। ल है, ल सबैजनालाई नमस्ते। स्वागत गरिदिनु भयो, सम्मान गरिदिनु भयो, खुसी लाग्यो।
ल बुवाहरूलाई धन्यवाद। अरू अब के भन्नु छ, हाम्रो अध्यक्षज्यूले केही भनेर यो सेसनलाई समापन गरिदिनु र अब भाइले भन्दैछ खानेको सेसनमा लगाइदिनु।
अरू त केही पनि होइन, हाम्रो भाइ अब उहाँले टुकबहादुर भाइले भनिसक्नुभयो कि छोटो समय लिएर चाहिँ यसो आएको, एक दिनको मात्रै बसाइ यहाँ कार्यक्रम भएको कारणले गर्दाखेरि हामी आइझपटमा यो प्रोग्राम गर्नु पर्यो, नत्र भने अलि राम्रैसँग गर्ने विचार हामीले गरेको थियौँ। तर आतुरी आतुरीमा गर्दाखेरि उहाँहरू फेरि भोलि गइजाने भएर अब आतुरी आतुरी गर्दाखेरि यो सानो भेटघाट प्रोग्राममा यति मान्छे जुट्न सकेन है। तपाईँहरूलाई नभनिदिनु होला, यति धेरै गाउँमा मान्छेहरू थियो यो सबै आएनछ भनेर भनिदिनु। अब त्यस्तै हो, अब अलिकति समयले गर्दाखेरि मतलब आउनु सकेन र ठिकै छ भाइ, अब राम्रोसँग छुट्टी काट्नुहोस्, जानुहोस् राम्रोसँग होइन, तपाईँलाई बधाई छ। फेरि पनि यसरी आउँदा हामी अर्को वर्ष नि यसरी भेट्ने प्रोग्राम गर्दै गरौँला। र अर्को कुरा त ठिकै छ, अब ठिकै छ। अब हाम्रो यहाँ अहिले यस्तो कुरो भइरहेछ, बसाथानलाई सबैले चाहिँ नि यता जमदार चौतारीबाट माथि जाने सिँढीको विषयमा सबैले पैसा दिँदैछ। अब हाम्रो विचार के छ भने हाम्रो तारुके गाउँलेले त्यो बसाथानको त्यो यसो परिक्रमा गर्ने जग्गामा अलिकति त्यहाँ ढुङ्गा तल माथि भएको कारणले गर्दाखेरि खाली खुट्टा हिँड्दा त्यो अलिकति यसो खुट्टा घोच्ने भएर चाहिँ नि हाम्रो यो गाउँले मिलेर अथवा विदेशमा भएको मान्छेलाई नि यसो अलिकति सहयोग गरेर तैपनि 1-2 लाख रुपियाँ जुटाएर त्यहाँ हामीले चाहिँ यसो गर्नु पाए त तैपनि हाम्रो यसो नाम रहन्थ्यो कि भन्ने हाम्रो चाहिँ नि यहाँको टोलीको सुझाव छ। त्यो चाहिँ नि प्रोग्राम हामी मिलाउँदै जान्छु। त्यो चाहिँ नि तपाईँलाई पछि यसो खबर पाउँला है, पाउनेछ। अनि हाम्रै क्याप्टेन साहब प्रसाद साहब नै ऊ नै आउँदैछ, गणेश साहब नै, अब गणेश बहादुर साहब नै आउँदैछ, उहाँलाई नै हामी यही सुझाव गर्नेछौँ। उहाँले नै अस्ति नै कुरो त भइसक्यो, हुन्छ नि त बाँच्यौँ, जसरी हुन्छ गरौँ त हामी भन्ने उहाँ पनि भइसकेको छ कुरा त, त्यो गरौँ ल। र ल अब आयो, छोटो समय भेटघाट भयो, खुसी छ होइन। फेरि पनि यसरी चाहिँ नि अर्को वर्ष नि आउँदाखेरि नि यसरी भेट्दै गरौँ ल भन्दै यो आजको यो प्रोग्राम समापन गर्न चाहन्छु।
छोरी आयो ल, होइन दुईवटा मात्रै छोरी देख्दै तिनवटा पो आउँछ त।
ल धन्यवाद। ल
अनि फोटो खिचाउँ।
ल फोटो प्रोग्राम
हामी चाहिँ सबैजना यस्तो रमाइलो भयो है। हाम्रो यहाँ भेनाहरू दाईहरूले गीत गाउनु भयो, अनि हामीलाई त यस्तो टिका लगाएर यस्तो भयो। फेरि यता हेर्नु त फेरि, ओहो यता बुढा त खा त लाग्यो अरे। यता देउरानीहरूलाई बिचरा गाडीले छुट्छ भनेर यिनीहरू चाहिँ हतार हतार भइरहेको छ जानलाई। जेठानी को आनीको चाहिँ खोइ खान आउनु भएको अरे। ल कुमारीले यहाँ खोइ खान आउनु भएको छ यहाँ। भेना कता बस्नुहुन्छ? कुर्ची दिन्छु नि त त्यो त भेना।
यता बाजे, यता बाजे बाजे हो, बाजे होइन बाजे हो।
ड्याडी ड्याडी त्यो बच्चालाई लिनु मान्छे एकछिन।
आऊ माया आऊ।
मद्यपान धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है। ल आमा, ल इन्जोय गाइज। आ